बेनी बस्या छन्, अब मान्छे जम्मै रोगी छन् यहाँ बेनी बस्ने।
यहाँ त कामै छैन, खै के गर्ने?
काम छैन, केही छैन, चम्कना बस्या छन्, यता डुल्याएन उता डुल्याएन।
खाना खाएर हिँड्नुपर्छ, हामी यहाँ चौतारा आउनुपर्छ।
मलाई आग चाहिएको खान्थेँ भन्छ।
अनि फेरि एउटा का तपाईँले कति 12 पास त होइन तपाईँ, कति पढेको तपाईँ?
ब्याचलर सेकेन्ड इयर गर्दा त छोडेको।
ब्याचलर सेकेन्ड इयर। अनि तपाईँ एउटा प्रयास पनि गर्नु नि त, यहाँ खुलिरहेको छ त, यो कहिलेकाहीँ यहाँ कहाँ खुलेको कहाँ खुलेको देखा देखाइहाल्छ।
अँ के
अब अलिकति यहीँ नेपालमा भयो नि, अब त्यो पढेका मान्छेले त अब एउटा अवसर त्यो पनि खोज्दा हुन्छ क्या।
अरू त के
फर्म लाउने क्या नि दिमाग त्यतापट्टि जान्छ अलिकति होइन,
होइन, यस्तो छ तपाईँको चाहिँ अब थाहै जागिर खान पर्दैन क्या, करारमा कति खुल्छन्।
करारमा पाइन्छ
जति जेमा खाए नि हुन्छ
अनि
क्या नि नाइ।
क्या।
गएर त्यहाँ तपाईँको चाहिँ अब यी अब सङ्घ संस्थाहरूमा खुल्छन्, एनजिओ आइएनजिओमा अब खुल्छ दुईजना।
हो त नि, त्यो पढे लेखेकोले त्यो हस्पिटलमै कति छ अहिले?
ठिक छ, अहिले यो विदेश नभए भने मम्मीले भने जस्तै भैँसी ल्याएर पालौँ।
होइन पाल्नुहोस् न भैँसी ल्याउनुहोस्, एउटा भैँसी ल्याएर राम्रो भैँसी ल्याउनु
ठिक्कको भैँसी खोज्ने क्या अलि गाउँतिर गएर
हेर्नु, तैँले अब आफ्नो लाइफको लागि सोध्नु पऱ्यो के,
के पहिले
सबैलाई नै थाहा हुन्छ।
बुझ्यो नि?
ठुल्ठुलो भैँसी कहाँ छ त्यही ल्याइन्छ।
आफ्नो त तेरो चाहिँ छोराहरू चाहिँ अब 4-5 वर्ष भइसक्यो ठुलो छोरो, अझ 5 वर्ष तल छोराले यस्तो गरेको भने त लहर्छ त, लहर्दैन।
भैँसी त त्यही किन्न त
अनि एउटा कोठा र बाहिर निस्किने वातावरण बनाउनु पऱ्यो।
हुन्छ क्या, त्यो त स्वाभाविक हो।
आज बरु अँ
कोठामा मात्रै बस्नु भएन क्या, कोठामा उम्सेर बस्नु भएन, त्यो खालि पब्जी खेल्नु भएन क्या।
सबभन्दा यो कोठाभित्र त बस्ने होइन, फेरि सबभन्दा यो कोठामा गुमसुम भएर बसेको बसे अझै बरु माथि आउने, यता
कोठा बस्ने होइन, बाहिर
हो त नि,
जाने उता डुल्ने होइन। अनि अब भैँसी ल्याएपछि त काम खुलिहाल्छ क्या त्यहाँबाट,
तिनीहरूलाई बोर हुन्छ नि।
खोलिहाल्छ।
बरु काम सिक्ने यता भयो भने काम गर्ने ठाउँ मान्छे भएर जाने क्या, मान्छे भएर ठाउँ गएपछि त
घाँस त काट्न त क्या होला, अब सिक्ने टाइम लाग्छ।
आउँछ, सयनी गरेर काटेर
केही न केही त थाहा हुन्छ क्या रे।
मम्मीसँग सयनी गरेर ल्याउने, त्यो घाँस काट्न नि आउँछ।
हो त नि, काट्छ
गरे सब आउँछ क्या, के भन्छ र भन्नु न, रोग छैन फेरि ल हेर, अब यस्तो ज्यान छ
शोकमा पर्छ नि गल्ती गर्नाले त यत्रो एक हप्ता भइसक्यो त।
सोच्दैन अब त ठिक भयो।
होइन। फेरि यस्तो क्या बहिनी, रोग मात्रै होइन, अब खाना पकाएर खाने जाँच छैन त्यति
बिचरा अनि जहाँ पकाएरै खान्न त अहिलेसम्म
सहनै पकाउनु क्या आला भन्छु क्या मैले त फेरि कति
पकाएर खानुहुन्न। अब बिहान फेरि माइजू माथिमा खाना आउँछ भने नि हुन्थ्यो नि।
त्यस्तो त
अब हामी हिँड्ने बेला ठ्याक्कै जानुभयो, अब खाना खानु भएन ल।
अँ त नि,
अब त्यो घर के जे थियो त्यही नै, अब हल्का बिहानै म खाना आउँछु माथि भने नि हुन्थ्यो फेरि, अब त्यो पनि नभन्ने।
अँ त नि, बुढी नहुँदा त्यो ठुली आमा यताउति उम्लेर खायो भने त भरे नछोडेर बस्ने।
अनि त्यस्तो चाहिँ गर्नु भएन।
काहीँ गएर खान्छु भने जाने नि होइन
गएन म त रात दाइ लाग्यो।
त्यसो भएर हामी चाहिँ अलिकति चलाए मान्ने हुनु पऱ्यो भान्जा, अलिकति यो भएको दिमागलाई अलिकति यसलाई चाहिँ पुरा घुमाउनु पऱ्यो क्या, पोजिटिभ हिसाबले सोध्नु पऱ्यो।
कि फेरि।
र त्यही भएर अब चाहिँ हामी तपाईँ एउटा कुरा मान्नुहुन्छ, जसो घर बुढी टाँठी चाहिँ त्यो घर बल्ल राम्रो छ। तपाईँले यति कुरा विचार गर्नुहोस्।
टाँठी भने जुना जुना चाहिँ टाँठी बाटो हुन्न।
मान्छेले के भन्छन्, कतिपय जुनाको कुरा छर्छ, खालि जुना जुना कुरा नगर्नु, जुना तिनीहरूका कुरा नगर। टाँठी भनेको के बुढालाई चाहिँ म बाहिर गाउँभरिकासित कराएर टाँठी हुने भनेको होइन क्या मैले।
आठीले कोप्नु जाने
जसले घर सञ्चालन गर्न सक्ने, बुढालाई राख्ने ठाउँ
के बाटो
अँ त्यो हुन
तपाईँ हेर्नु न, अरू कुरै चाहिएन। त्यही गाउँघरमै सबैको हेर्नुहोस्, जसको परिवारमा राम्रो सम्बन्ध छ, बुढीले चाहिँ व्यवहार गर्छ, राम्रो हुन्छ त।
भनेको मान्छेहरू।
पैसा हामीले त सिद्धिनु बाँच्दै बाँच्दैन त, बुढीको हातमा पैसा सबै छोडिदिने भने कहाँ बाँच्छ नि त पैसा। त्यसो भएर हामीले चाहिँ
एकैछिन दिनुहुन्छ अनि फेरि भन्नुहुन्छ राख, अनि फेरि ले भन्नुहुन्छ के भन्ने र अनि
म गर्दिनँ कि अब त्यो पहिला गरेँ त के गर्ने।
अहिलेसम्म गर्नुभयो, अहिलेसम्म त्यो जे गर्नुभयो गर्नुभयो,
पैसा त मैले एक हप्तासम्म चाहिँ माग्दिनँ क्या राखिदिन्छु।
माग्दैन माग्दैन, तपाईँलाई पनि थाहा छ नि त। फेरि महिलामा तपाईँ एउटा कुरा मान्नुहुन्छ, पुरुष जतिको हाउडे मान्छे महिलामा यति चाहिँ त्यो स्मरण शक्ति अथवा त्यो भोलि के गर्ने भनेको हुन्छ क्या दिमाग, किनभने जिम्मेवारी हुन्छ नि त बढी महिलाहरू। अब हामी यो अलिकति त्यो पैसा देख्ने नहुने यताउता बानीले हाम्रो त्यस्तै हो होइन, स्वभाव पनि त्यस्तै हुन्छ। त्यो भएर चाहिँ महिलाहरूले त कहाँबाट खर्च गर्ने विचार।
अब यसो गरौँ।
अनि भान्जी एकचोटि चाहिँ ल, भान्जीलाई हामीले अलिकति तपाईँलाई दबाब दिएर भन्ने लाग्छ भने कागज छ, म लेख्छु, भर्खर लेख्न लेखिहाल्छु, त्यो केही छैन, म लेखिदिन्छु, त्यो केही छैन। तर तपाईँको भित्रैदेखि त नि मामाले भनेको कुरा अथवा हाम्रो प्रमुखले
सम्झ क्या तिमीले अब।
यस्तो हो क्या, अब कागज बनाएर हजुरहरू साथी बसेर कागज बनाउनु भयो, अब त्यो ठिकै छ।
गोविन्द बुवाले भनेको कुरा
अब उहाँले त्यो कागजको पनि मान्यता उस गर्नु भने चाहिँ अर्कोचोटि हजुरहरू उहाँको स्ट्याम्प ल्याउनु हुन्न नि त, त्यो उहाँले बुझ्नु पर्यो क्या।
त्यो त यस्तो भएपछि त यो कागज बना नबना नि स्ट्यान्ड लिन मिल्छ नि।
स्ट्याम्प ल्याउने तपाईँ सुन्नु सुन्नु न सुन्नु। अब हामीले उहाँलाई अहिलेसम्म के भयो, तपाईँलाई गाली गरेका छौँ त, तपाईँलाई केही भनेको छैन, गाली त उहाँलाई गर्नु पऱ्यो नि त, गल्ती त उहाँको हो नि त।
मैले गाली गर्ने उस वातावरण नै छैन क्या। मैले अहिलेसम्म बाले पनि अस्ति भन्नुभयो, मेरो घर त जस्तो बुहारी आउन पनि आउने भन्नुभयो क्या, त जस्तो कोही पनि छैन भन्नुभयो।
हो त्यो छैन।
अनि उहाँले बुझ्नुहुन्न मलाई, त जा त जा निस्कि निस्कि, मैले त कति सहित चुकाएँ, मैले कसै कहाँ गएर भन्दिनँ।
अब भन्दिनँ कि।
अनि कसको लागि सहनु भएछ भन्नुहोस् पहिले।
अनि अति भएर अस्ति पनि अब पुलिस
अनि त तपाईँले सुन्नु न सुन्नु, सहनुभयो, सहनेका सय शुद्धि भन्छन्। सहने यता हेर्नुहोस्, बुहारी छोरी बेटी भनेको हाम्रो सहनशील भनेको त अति हुन पऱ्यो क्या। तपाईँले अहिले सहेर सहनु भइछ र त भोलि आउने दिन आउने
आउला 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 भन्दा भन्दा
आउला नि, आउला नि, किन नआउला र भन्नुभयो, के भन्छ नआउला र, नआउने भन्ने कुरै होइन नि।
आउँछ क्या दिन किन नआउँछ र, त्यही त नि, आइहाल्छ नि फेरि।
अब उहाँको दिमागमा अलिकति राम्रोसँग बुद्धि मात्र भरियो, गोबर दिमागमा बुद्धि भर्ने बित्तिकै त अरू सब आनन्द छ त, फेरि केही छ त नराम्रो।
हो त, सबै हुन्छ त।
भनेपछि अब हामीले भनेको के हो भने उहाँ हामीले भनेको के भने भोलि आएर तपाईँलाई के गर्ने हो हामी त्यहाँ होइन कि सिधै कहाँ प्रहरी कार्यालयमा आउने कि अदालतमा आउने हो कि म बहिनीले केही भन्यो भने बहिनीलाई नि गाली गरेर अनि म त
मम्मीले त तँलाई त्यस्तो गर्न छोड्दै नछोड्न पर्ने हो भनेर मम्मीले चाहिँ सबैले मलाई चाहिँ सपोर्ट, फ्यामिलीले कसैले फोन गर्नु भएन क्या उहाँलाई बस्छ, मलाई फोन गर्नुभयो के छ कस्तो छ।
भन्नुभयो। होइन त्यो ठिक छ, राम्रो
जस्तो के भने अहिले हामीले तिमीलाई चाहिँ दबाब दिएर काग नबनाऊँ भन्ने कुरा होइन।
भनेकै होइन।
जस्तो कि यो हामीलाई चाहिँ के बुझ्न पऱ्यो भने जेठान हुन्छ, म छु, उहाँहरू हुनुहुन्छ, यो चाहिँ हामीले जुन छलफल गर्यो यसलाई कागजै बराबर लिए हुन्छ। भोलि बिहान चाहिँ काहीँ बोल्न पऱ्यो भने पनि हामी नै हो बोल्ने है, हामी नै हो बोल्ने। र अब मैले भने अब 10-12 दिनमा म आउँछु एक दिन घर है, घर आउँछु, जेठान आउँछन्। तिमीले अब के छ गरौँला, तैँले पनि अब चाहिँ त्यो अब आफ्नो घरको व्यवहार यताउता सबै चाहिँ अब पैसाको भन्दा पनि तिमीहरूले के व्यवहार गर्छौ र उनीहरूले किन्ने यताउता गर्ने सामान्य चाहिँ दुध ल्याउँछ होला कतैबाट किनेर केटाहरूलाई होइन, त्यसको जिम्मा पनि उसलाई दिए। अरू कुरा तैँले चाहिँ सबै नगर, बरु भैँसी किनिहाल, भोलि पर्सि अब यो हप्ताभित्रमा चाहिँ भैँसी ले होइन।
होइन मम्मी
अब उहाँले भन्नुहुन्छ अब त भैँसी किन्ने व्यवस्था जेठानले मिलाइदिन्छ बरु है, उहाँले भनिदिनुहुन्छ ल भैँसी ल्याएर बानिहाल, आएन उहाँले गरिदिनुहुन्छ त्यो पनि है।
नाइ भन्नै भन्नान् क्या, नाइ भन्नान्।
ठेका भाँडा त घरै पनि काहीँ देखेन।
घर त भनेपछि घर अनि चाहिँ
बुद्धि सक्दैन, बुद्धि सुट्दैन, भैँसी बाख्रा
ठेका ठेका
व्यवहार चाहिँ लाई चाहिँ अब अलिकति
है भन्ने खुसी हुन्छ।
खाने चिज त आफूले कमाएर गर्ने हो क्या अब।
पहिलाभन्दा मेरो चाहिँ मैले के गरेको छु, मैले के कारणले यस्तो भइरहेको छ भन्ने कुरा सोध्नु पऱ्यो क्या। यसो सुत्याएर
यो रुमको बेला हो, म कोठामा बस्ने कारण ठिक भएन कि।
के कारणले चाहिँ यस्तो भएछ भन्ने कुरा थोरै चाहिँ तैँले सोधिस् भनेपछि
तपाईँ फुर्सद हुने बित्तिकै म खाली छु भने आउनुहोस् क्या, मसँग आउनुहोस्। तपाईँलाई कहीँ जानु पनि पर्दैन, के गर्नुपर्छ म आइडिया लाउँछु त भान्जालाई, अरू कुरा के चाहियो। अनि तपाईँले के नबुझ्नुहोस् भान्जी भने तपाईँको 100को 100% सपोर्ट गर्ने भनेको म मात्रै हो। तपाईँलाई सपोर्ट गर्ने तपाईँलाई थाहा छ तपाईँको बारेमा कति कुरा थिए, कस्ता कस्ता कुरा थिए। तपाईँलाई मैले सिँगै बोकेर मेरो भान्जी जुन हिसाबले चाहिँ यहाँ हाम्रो घर आउनुभएको छ, उहाँको बारेमा कोही बोल्ने अधिकार पनि छैन। उहाँ कुनै बाख्रो भेडो कुनै केही चिज होइन, कुनै पशु हो उहाँ भन्ने मान्छेको म हो कि होइन? मैले भने हो कि होइन भन्नुहोस् पो, यता उता बुवातिर फर्केर भन्नुहोस्। मैले उहाँ भान्जाले मान्छे लिएर आउनुभएको, बिहा गर्नुभएको, यहाँ कोही पशु होइन। उहाँलाई चाहिँ ल्याउने अनि इच्छा नलागे मलाई मन परेन, कसैलाई मन परेन भन्ने हुन्छ भनेर त्यो गरेर विवाद गरेर चाहिँ यो बिहा दुनियाँभर गर्ने नि मै हुँ, कुरो बुझ्नु हो। त्यसो भएर मैले अहिले यो कागज नबनाउन कारण तपाईँको कारणले मैले नबनाउने हो। किन भन्दाखेरि यो कागज भनेको के हो भने एउटा छेउमा चाहिँ सानो कोट्टा जस्तो हो क्या, यो कुपिनालाई कोट्याएपछि त्यो बौसी लाउनु सजिलो हुन्छ भनेर बौसीहरूले भन्छ भन्थे, त्यो कथा हाल्छ नि कहिलेकाहीँ। यो भनेको के हुन्छ भने यति पनि कागज भनेको कुरो सिम्पल पनि हो, कागजमा सही गर्ने भनेको कुरो यो चाहिँ फेरि एउटा मान्छेलाई एउटा कुनामा यसो लगाइराख्ने चिज पनि हो क्या।
एउटा ठुलो पनि हो। अँ
त्यही भएर तपाईँहरूको त बुढाबुढी भनेको चिज केही कुरा ऊ छ र त्यहाँ ग्याप छ र केही छैन। यस्तो ओपन मान्छे, यति राम्रो मान्छे हुँदाहुँदै त्यो जाबो कागज भनेको कागजले केही हुने नै होइन। अब भोलि आएर तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने ज्वाइँले भन्नुभएको छ सिधै हामी अदालतमा आउने हो कि प्रहरी कार्यालय कहाँ जानुपर्ने हो, हामी सिधै आएर तपाईँकै पक्षमा बोल्ने हो। त्यति भएपछि कागजभन्दा पनि ठुलो कुरो भनिरहेको छौँ त, अनि किन कागज चाहियो त? मैले त्यही भएर सम्झेलाई हिजै पनि भनेको, मैले यो कागज भनेको कि आउँदै नआउने गरी कागज बनाउने बनाऊँ, ठिक छ। अब ल दुइटै अब आफ्नो तरिकाले चाहिँ गर्ने भने कागज बनाउने अनि आफ्नो आफ्नो बाटो लाउने, ठिक छ, त्यो पनि राम्रो छ।
ठिकै हो त्यो।
होइन भने त त्यो जाबो कागज के को लागि चाहियो जाबो कागज? म त्यही भएर मैले अहिलेसम्म भान्जीको विपक्षमा भान्जीलाई मैले एक शब्द कहीँ खोट लागेको पनि छैन। तर एउटा के हुनु पऱ्यो भने अब घर भनेको महिलाको, त्यो घर खाने नखाने, त्यो घरमा कस्तो वातावरण बनाउने, माइतलाई कसरी कन्ट्रोल गर्ने, माइतीलाई के भन्ने, अनि आफ्नो बुढालाई कसरी राख्ने, सब महिलाको हातमा हुन्छ। यहाँ चाहिँ हामीले तपाईँले अब एकछिनको लागि पो दिदीबहिनी सबै आफ्ना हुन्छन्, ठिक छ, तर घर त बुढालाई कसैले भने तपाईँलाई त खन्नु त हुन्छ करे हुन्न, ल भन्नु त। अब जम्मैले उहाँलाई गाली गर्नु पऱ्यो भने तपाईँको मनमा त दुख्छ नि त, किनभने बुढोलाई भन्नु भनेको त तपाईँलाई लाग्दैन, जसलाई पनि लाग्छ। त्यसो भएर अहिले उहाँ चाहिँ मलाई त कस्तो लाग्छ भने उहाँलाई जतिको आत्मग्लानि यहाँ कसैलाई पनि भएको छैन।
भएन
त्यो हुन नि पर्छ, फेरि हुन नि पर्छ, किनभने त्यो अब दुईवटा यस्ता नानी यस्ता हुनार आफ्ना छोरा जन्माएको मान्छे यस्तो मान्छेलाई अनि हात हाल्ने एकजोडी घेकुरो औँठाउँ जाने भनेको त यो त अपराधै हो नि त। कतै केही मिस्टेक भयो भए त अनि के हुन्थ्यो, संसारै जान्थेन, सकिन्थेन, त्यस्तो अवस्था थियो वास्तवमा चाहिँ।
सिद्धि हो त जान्दैन। ती केटाले आउन कहाँ पाउँथे हो, त्यो त धेरै सोच्ने हो र उहाँ
त्यसो भएर अब आइन्दा त्यो हात नाममा काठाले छुने त कुरै छोड्नुहोस्, मुखले पनि प्याच्च बोल्न पाउनुहुन्न तपाईँ। अब नराम्रो शब्द एक शब्द चर्को बोल्ने होइन, त्यही हो हामीले भन्ने कुरा। र अब आफ्नै बुढीलाई कस्तो सम्मान गर्ने, कसरी राख्ने, त्यो त आफ्नो बुढीलाई तपाईँले बाहिर कुरा काट्दै हिँड्नु भने त जम्मैले कुरा काट्छ नि त। आफ्नो बुढीको कुरा काट्दै हिँड्ने नि त्यो नि मान्छे हुन्छ र, त्यो त मान्छे भाँडै होइन नि।
त्यसो भएर अब गर्ने त्यसो हो भने त्यही अनुसार सोध्नुहोस्। अब चाहिँ अब सद्बुद्धि आओस्, आएको दिनबाट आइन्छ अन्त अस्ति नैबाट आइन्छ अन्त तै पनि आएर चाहिँ यसो भन्नुपर्ने भएर भने मात्रै हो।
बातचित नै भएको थिएन तिमीहरूको।
किन हुन्न नै बातचित हुन्छ,
भएको थियो।
ए बात चाहिँ हुने फोनमा।
दुनियाँ हुँदैन अनि बुढाबुढी पनि नहुने हुन्छ।
अब चाहिँ के हो भनेपछि अब धेरै कुरा एउटै कुरा हामीले हरिहरि गरिराखेका छौँ
अँ बिचरा।
अहिलेका बिहा बेलै भएन, दुईवटा छोरा भइसकेछन्।
होइन, त्यही कुरा हो। तैँले चाहिँ अब जुन हामीले भनिदियो व्यवहारको कुरा नि उनलाई दे, तैँले चाहिँ बाहिर बाहिरको कुरा गर, भैँसी ल्याइहाल
अस्ति गएर त आउनुभएको
उहाँ कुन बेला गएर
है, भैँसी ल्याइहाल, भैँसीलाई उहाँ जेठाले भनिदिनुहुन्छ उता
भेटेर आउनु।
टिकटक हालेको हालिदिएको छ अरे।
घर सपोर्ट गर्ने, भैँसी चाहिँ पाउँछ खोजिदिनुहुन्छ होइन।
पाइन्छ पाइन्छ भैँसी त्यो सम्झीले खोज्नुहुन्छ अरे नै उतै स्वर्गीयमाला भए उता ल्याउँला नभए कता ल्याउँला
अन्त जानुभएको थियो, अनि म त बस्नु होला भनेर तर भेटेर आउनुभयो।
भैँसी उता गइकन हुन्छ, भैँसी ल्याएर बाँध, घाँस काट, भैँसी दुई, लाइफमा चाहिँ एउटा अनुभव गर्नु पऱ्यो क्या। अब नयाँ नयाँ सिर्जना गर्नु पऱ्यो।
पर्छ।
होइन, म यो कोठाबाट बाहिर निस्किनु गएर भैँसी ल्याइहाल्छु।
त्यो भएर त्यसलाई चाहिँ अब वातावरण बनाए।
होइन त्यो कोठाभित्र के छ र त्यहाँ के छ र?
होइन, एउटा अल्झिने ठाउँ हुन्छ नि त भैँसी ल्यायो भने त बाहिर गएर।
हो त्यही भएर काम गर्नु पर्दैन, बाहिर निस्किनु पर्यो क्या। त्यो भित्र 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 त्यो काम नगरेको।
अब जस्तो पनि तँलाई त अब चाहिँ के नि अब तैँले सोचे होइन, सब तँलाई सञ्जालले घेर्या छ, त्यो कुरा बुझ्नु पऱ्यो। अब तेरा दुईवटा छोरा छन्, श्रीमती छन्, अनि चाहिँ दुनियाँ चाहिँ अब इष्टमित्र छन्। तैँले चाहिँ के भन्छ नि अब श्रीमतीलाई केही भनेर हानेर या चाहिँ केही भनेर त सुख पाउँछु पार पाउँछु भनेको छ र पाइन्न नि त्यो त। तँलाई के भन्छ एउटा चाहिँ जिम्मेवारी, ठुलो जिम्मेवारी हो त्यो। सञ्जाल भनेको चाहिँ जिम्मेवारी हो, बन्धन भनेको चाहिँ के भने जिम्मेवारी हो त्यो एउटा। तर त्यसलाई पुरा गर्न चाहिँ पऱ्यो, सब हुन्छ।
तपाईँले यति बदमासी गर्ने बित्तिकै अमेरिकामा अर्जुन ज्वाइँको सुद्धा बेच भयो क्या, अमेरिका नि हुने भयो क्या। यहाँ त अहिले त कस्तो छ भने त एउटा सानो फेसबुकमा एउटा सानो केही लेख्यो भने त्यसको त संसारभरि चाहिँ नाङ्गै हुन्छ क्या त्यो मान्छे त। त्यस्तो अवस्था छ त अनि।
उहाँ अर्जुन रागाले चाहिँ अब त्यो अमेरिका जानुभन्दा 4-5 दिन पहिला यहाँ एकजनालाई 3 लाख रुपियाँ दिनुभयो छापट्टि है। त्यहाँबाट चाहिँ घरिघरि गयो गयो गर्ने, त्यो भएर चाहिँ चिया खाने भन्दो रहन्छन्, पानी खाँदा खाने भन्दो रहन्छन्, थुपुक्कै बसेर बस्ने आउँछ। त्यो बसी त चाहिँ जानुभयो, होइन बाबु यस्तो यस्तो भएर के गर्ने भनेर, के गर्ने मेरो नि 1 लाख लैछन् यहाँ त, 1 लाख मेरो ल भने त्यही गरी फोन आएर उठाउँछ नि फेरि।
नमस्कार।
त्यहाँबाट चाहिँ उहाँ चाहिँ धाउँदा धाउँदै है त्यति जानुभयो
ओहो भाइ साहब, भाइ साहब, भाइ साहब,
मैले माइनोट नै भएको छ है,
क्या उहाँ उता उहाँ
हिरोमनी
माइनस छ
घर अमेरिकाका
होइन, कसले लगाएको पैसा?
धेरै पैसा मलाई त्यो वर्षको छोरी अब उधार आउने बित्तिकै
के हो
टाउको काम
अहिले मान्छेहरूलाई भन्नु त्यसरी चाहिँ
त्यो
सकाउनुहुन्छ कि भनेको नि मैले त।
आफ्नो मान्छे अब कसलाई।
मान्छेले त दिएनन् क्या पैसा, मैले कति।